दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै यस Today News of Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी हरेक दिन नयाँ न्युज, ट्रेन्डिङ न्युजका साथै जानकारीहरू लिएर आउने गर्दछौँ। यति भन्दै पहिलो खबरतिर लाग्न चाहन्छु। पछिल्लो 24 घण्टामा नेपालमा थप 1217 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 7232 PCR परीक्षण भएका छन्। मन्त्रालयको अनुसार बिहिबार नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,45,650 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1064 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,31,601 जना पुगेको छ। यस्तै नेपालमा सक्रिय संक्रमितको संख्या 12,386 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1663 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सनातन संस्कृति समाज नेपालले बिहिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा तथा संवैधानिक राज संस्थाको स्थापना माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन भएको नेपाललाई अखण्डता राख्नुपर्नेमा माग पनि गरेका छन्। यसअघि यही मङ्सिर 20 गते राष्ट्रिय नागरिक आन्दोलन समितिले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका थिए। नेपालको कुल जनसङ्ख्याको 72% मानिसलाई कोरोना भाइरस विरुद्धको खोप लगाइने योजना सरकारले बनाएको छ। कुल जनसङ्ख्याको 2/3 भन्दा बढीलाई खोप लगाउँदा त्यसले सामुदायिक स्तरमा प्रतिरोधात्मक क्षमताको कार्य गर्ने र अन्यलाई लगाउनु नपर्ने हुन्छ। बालबालिकालाई अहिलेसम्म खोप परीक्षण नगरिएको र उनीहरू बाहेक सबैलाई खोप लगाउने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। अहिले बन्न थालेका खोप 15 वर्षभन्दा माथिका उमेर समूहलाई मात्रै परीक्षण गरेकाले नेपालमा पनि सोही समूहको व्यक्तिलाई लगाइनेछ। नेपालमा 15 वर्ष मुनिका 28% जनसङ्ख्या रहेको र उनीहरूलाई खोप लगाइने छैन। उनले बालबालिका भन्दा माथि उमेर समूहमा परीक्षण भएर सफल भएपछि तिनीहरूलाई पनि खोप लगाइने जानकारी दिए। सरकारले पहिलो चरणमा 20% जनसङ्ख्यालाई खोप लगाउने भएको छ। पहिलो चरणमा आउने 20% मध्ये सुरुमा 3% स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र वृद्धावृद्धालाई दिइनेछ। सरकारले बाँकी खोप कूटनीतिज्ञ नियोगबाट सरकार टु सरकार, G to G सार्वजनिक खरिद नियमावली अनुसार ठेक्का मार्फत ल्याउनेछ। उनका अनुसार सरकारले 48 अर्ब खोप ल्याउनका लागि बजेट विनियोजन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले चक्रपथ विस्तारको क्रममा स्वयम्भूमा रहेको भगवान बुद्धको हजारौं मूर्ति स्तूपा नभत्काइने बताएका छन्। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानको ज्ञापन पत्र बुझ्दै उनले सडक विभागको डिजाइन, निर्माण मापदण्ड, पुरातत्व विभाग र युनेस्कोको प्रावधानको परिधिमा रहेर हजारौं मूर्ति स्तूपा जोगाउने स्पष्ट पारेका हुन्। प्राविधिक रूपमा सम्भव भएसम्म स्वयम्भू क्षेत्रका अरू पनि सम्पदा जोगाइनेछ, उनले भने। सरकारको प्रतिबद्धता आएसँगै स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानले घोषणा गरेको चरमबद्ध आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको अभियान संयोजक आचार्य नोर्बु शेर्पाले बताए। कोभिड महामारीका कारण 8 महिनादेखि रोकिएको नेपाल भारत व्यवसायी उडान पुस 2 गतेदेखि सञ्चालन हुने भएको छ। तत्काललाई काठमाडौँ दिल्ली मात्र उडान हुने भएको छ। बेङ्गलोर, मुम्बई, कोलकाता र बनारस उडान भने खुलेको छैन। नेपालले गत बिहिबार गरेको उडानको प्रस्तावलाई स्वीकृति गरेको नोट भारतले बिहिबार कूटनीतिज्ञ नियोग मार्फत संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतलाई पठाइएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिए। उनका अनुसार नेपाली ध्वजावाहक नेपाल एयरलाइन्स र भारतीय ध्वजावाहक एयर इन्डियाले दिनमा काठमाडौँ दिल्ली एक एक पटक उडान गर्न पाउनेछन्।
चैत 9 गतेदेखि रोकिएको नियमित उडान 271 दिनपछि खुला हुँदा भारतमा उपचारका लागि जाने बिरामी, विद्यार्थी, व्यापारी लगायतलाई राहत मिलेको छ। यो उडानमा यात्रुले 72 घण्टासम्मको PCR जाँच नेगेटिभ भएको प्रयोगशालाको रिपोर्ट अनिवार्य रूपमा पेश गर्नुपर्ने लगायतको नियम बनाइएको छ। भारतले करिब 2 महिना अघि नेपाललाई एयर बबल मोडलबाट उडान सञ्चालन गर्न सकिने प्रस्ताव पठाएको थियो। उसको प्रस्तावलाई अघिल्लो साता मात्रै नेपाल सरकारले स्वीकृत गर्दै भारतलाई गएको बिहिबार नोट पठाएको थियो। नेपालका लागि खाडी र अन्य मुलुकले यसअघि नै उडान सञ्चालन गरिसकेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला तथा पुरुषलाई समान तलब दिने निर्णय गरेको छ। बिहिबार बसेको एन्फाको कार्य समिति बैठकले राष्ट्रिय टिमका खेलाडीको तलब बढाएर मासिक 18,000 पुर्याउने निर्णय गरेको हो। यसअघि पुरुष फुटबलरले मासिक 15,000 रुपैयाँ पाउँदै आएका थिए भने महिला फुटबलरले मासिक 7,000 मात्रै पाउँदै आएका थिए। एन्फाले पुरुषको 3,000 रुपैयाँ बढाएर 18,000 पुर्याएको छ। त्यस्तै महिला फुटबलरको पनि पुरुष सरह बढाउन मासिक 11,000 बढाइएको छ। लामो समयदेखि महिला र पुरुष फुटबलरको तलब समान हुनुपर्ने विषयमा आवाज उठ्दै आएको थियो। ललितपुर महानगरपालिकाले महानगरभित्रको विद्यालय खोल्न दिने निर्णय गरेको छ। महानगरका मेयर श्रीबाबु महर्जनको अध्यक्षतामा मंगलबार बसेको नगर शिक्षा समितिको बैठकले विद्यालय खुल्ला गर्ने अनुमति दिएको हो। विद्यालयले विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षा समिति, वडा कार्यालयसँग समन्वय गरी विद्यालय खोल्न पाउनेछन्। विद्यालयको भौतिक पूर्वाधार, विद्यार्थी सङ्ख्या समान छैनन्, यी सबै कुरा मध्यनजर गर्दै विद्यालय कहिलेबाट र कसरी सञ्चालन गर्ने निर्णय व्यवस्थापन समितिलाई दिएका छौँ, त्यो प्रभावकारी हुन्छ, मेयर महर्जनले भने। उनले विद्यालय सञ्चालन गर्दा नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड र विद्यालय सञ्चालन कार्यविधि अपनाउन समेत निर्देशन दिँदै सामुदायिक विद्यालयलाई आवश्यक पर्ने साबुन, पानी र मास्क महानगरपालिकाले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। स्वास्थ्य विज्ञसहित महानगरले विद्यालय सञ्चालनको अवस्था थाहा पाउन अनुगमन समेत गर्ने निर्णय गरेको जनाएको छ। विद्यालयले पेश गरेको प्रस्तावमाथि नगर शिक्षा समितिको छलफलपछि मात्रै विद्यालय सञ्चालन गरिने नगर प्रमुख शिक्षा अधिकृत चिरञ्जीवी पौडेलले बताए। त्यस्तै नगरपालिकाको विद्यार्थीसँग प्रयोगात्मक र परियोजनामा आधारित सिकाइ पद्धति सञ्चालन निर्देशिका 2076 तयार गरेर छलफल समेत गरिएको जनाइएको छ। नेपाली बजारमा सुनको भाउ घटेको छ। हिजोको तुलनामा सुनको भाउ तोलामा 900ले घटेको हो। हिजो छापल सुन प्रति तोला 93,400 रुपियाँमा कारोबार भएको थियो भने आज तोलामा 900ले गिरावट आई 92,500 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज तेजावल सुनको मूल्यमा पनि 900ले नै गिरावट आएको छ। हिजो छापल सुन प्रति तोला 92,950 रुपियाँमा कारोबार भएको थियो भने आज तोलामा 900ले गिरावट आई 92,050 रुपियाँमा कारोबार भएको छ। यता चाँदीको भावमा पनि प्रति तोला 15 रुपियाँले गिरावट आएको छ। हिजो प्रति तोला 1215 रुपियाँमा कारोबार भएको चाँदी आज भने 1200 निर्धारण भएको छ।